केपी ओलीले 70 करोड भ्रष्टाचार गर्नलाई गरेका छैन भनेर फैसला गर्दै हिँड्ने चाहिँ सुशासन हो। तपाईहरुले देख्नु भएको छैन यो कुरा। देश कोरोना महामारीले आक्रान्त भएको छ अनि त्यही चाहिँ कोरोनाको औषधि ल्याउँदा भ्रष्टाचार गर्ने सुशासन हो। अनि केपी ओलीले त्यो बोल्ने अधिकार छ?
यो देशलाई चुस्ने भ्रष्टहरूको खल्तीबाट, घरबाट, बैंक खाताबाट निकालेर गर्नेछु त्यसको असुली। भ्रष्टाचारीको महलमा आँखा लगाइरहेका छौँ, गरिबको बस्तीमा होइन। भत्किन्छ भने, यदि भत्किन्छ भने पहिला भ्रष्टाचारको महल भत्किन्छ, त्यसपछि मात्र कसैले गरिबको बस्तीमा आँखा लगाओस्, नत्र गरिबको बस्तीमा आँखा लाग्दैन।
सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष।